भन्नुहोस्, तपाईँहरूको एक्जाम अब खासमा क्लियरली केही पनि भन्न सकिन्न कि अहिलेसम्म नोटिस चाहिँ आएको छैन। अब जति बेलासम्म प्रोटेस्ट भइ नै रहन्छ तबसम्म चाहिँ तपाईँहरूको एक्जाम हुने नहुने भन्ने खासै त्यस्तो केही उयो हुन्न होइन। तर एक्जाम चाहिँ है, तर एक्जाम चाहिँ याद गर्ने तपाईँहरूले एक्जामको विषयमा चाहिँ अहिलेसम्म अफिसियल नोटिसमा एक्जाम नहुने, क्यान्सल त हुँदै हुँदैन। क्लास 12को एक्जाम क्यान्सल भयो भनेदेखि त सकिगयो नि कुरोकानी। यो त राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको नेपालको लागि त शिक्षा प्रणालीमा आएको बेइज्जत भइगयो नि, होइन?
Recording in progress.
है सर, पहिला कोरोना
2080 सालको ब्याक थियो, त्यो 23 गते हो कि 21 गते, अलिकति कन्फ्युज भएको थियो।
23, 23, 23, 23, 23, 23। ब्याक जतिको सबैको 23, याद गरौँ। ब्याक जति जसको छ सबैको 23 है, ब्याक जति सबैको 23।
सर।
हजुर।
अनि के भन्छ, ब्याकको त जेठ 2 गते कि 3 गतेदेखि पनि हुने भनेर न्युजतिर आइरहेको थियो नि, त्यो चाहिँ हो कि होइन सर?
त्यो छोडिदिनुहोस् न तपाईँहरू, मैले हालेको नोटिसहरू चाहिँ फलो गर्नुहोस् न, त्यो जे पायो त्यो फलो गर्ने होइन क्या त्यस्तो। तपाईँहरूको जेठ 4 गतेदेखि हुने
छैन सर मेरो त।
सर।
हजुर।
रजिस्ट्रेसन नम्बरको 78 देखि 81 सम्मको चाहिँ वैशाख 21 गते होइन?
हो, त्यसरी बुझ्नु पर्यो, त्यो हो नि त बुझ्ने तरिका होइन, बुझ्ने भनेको त्यसरी हो क्या। ठिक छ, ल बुझिसक्यो हामीले, बुझिसक्नुभयो तपाईँहरूले, बुझिसक्नुभयो। ओके, ल जाउँ अब हामी यतातिर गइहालौँ, त्यतातिर छोडिदिउँ अहिले हामीलाई त्योसँग सरोकार छैन। एक्जाम होस् नहोस् पढ्ने कुरा हाम्रो हो, पढ्ने विद्यार्थीको कर्तव्य हो, हामी पढ्ने कुरा पढ्नुपर्छ। ल ओके, ल अहिले लास्टमा म 5 मिनट टाइम, हजुर म 5 मिनट टाइम लाग्छु, त्यो टाइममा तपाईँहरूको समस्याहरू म हेर्छु।
हेलो।
अहिले चाहिँ हामी कोर्स कन्टेन्टतिर छौँ।
इङ्ग्लिसको।
हजुर हजुर।
सर, 81 सालको ब्याकको इङ्ग्लिसको इक्जाम कहिले हुन्छ?
23 गते, 23 गते छ, 23 गते। ल ओके, 23 गते। ल आज हामी वान एक्ट इन प्लेमा जाँदैछौँ। वान एक्ट इन प्लेको तिनटै वान एक्ट इन प्लेलाई सकेसम्म सक्नेछौँ र यो वान एक्ट इन प्लेबाट 5 मार्क्सको क्वेसन फिक्स हो, कि त 2 मार्क्स गरेर सोध्छ कि त 5 मार्क्सको सोध्छ। अब कहिलेकाहीँ 7 मार्क्सको पनि सोध्न सक्छ, याद गर्ने होइन भने वान एक्ट इन प्लेबाट 5 मार्क्सको क्वेसन फिक्स नै हो, याद गर्नुहोस् है। वान एक्ट इन प्लेबाट 5 मार्क्सको क्वेसन एकदम धेरै सोधेको छ र कहिलेकाहीँ 2 मार्क्सको मात्रै पनि सोधिदिन सक्छ, तर धेरै जसो म्याक्सिमम 5 मार्क्सको क्वेसन सोधेको छ। जम्मा जम्मी वान एक्ट इन प्लेमा हामीले तिनवटा कुरा पढ्नुपर्ने हुन्छ, मात्र तिनवटा कुरा, ठिक छ। एउटा the bull, matter of husband, facing death. अब हामी कुराकानी गरौँ the बुलको। The bull भन्ने पहिला इन्डिकेसन बुझौँ हामी। The bull भनेको भीमनिधि तिवारीले लेख्नु भएको, उहाँ भनेको चाहिँ लिटरेचर फ्यामिलीको, लिटरेचर फेनोमेनाको is a known as अथवा भनौँ जल्दो बल्दो मान्छे हो उहाँ, लिटरेचर अथवा मोडानिटीमा प्रवेश गराउने, जसको बारेमा चाहिँ उहाँले पहिला पहिलाको सामन्ती समाजहरूमा पहिला पहिलाको मान्छेहरूले as a powerful, as a king, as a deception and a lord होइन, जब तपाईँको इन्लार्जमेन्ट लर्डहरू भए होइन, इन्लार्जमेन्ट भनेको मतलब चाहिँ पावरफुल एकदम भगवान जस्ता चाहिँ राजाहरू आए, तर तिनीहरूले आफ्नो पावरको अन्डरमा चाहिँ हामी जनताहरूलाई राखे भन्ने मानेमा चाहिँ एकदम धेरै डिसिप्सनहरू चाहिँ राख्नु भएको छ उहाँले है, regarding the Nepalese political and the societal scenario in his books है। उहाँको डिफ्रेन्ट डिफ्रेन्ट बुक्समा चाहिँ उहाँले रिगार्डिङ the Nepalese history, नेपालको हिस्ट्रीसँग रिलेटेडहरू चाहिँ लेख्नु भएको छ। सो याद गर्नुहोस्, अब याद गर्नुहोस्, केही याद गर्नु पर्दैन, ठिक छ। याद गर्नुहोस्, के गर्नुहोस् भन्दाखेरि क्यारेक्टर याद गर्नुहोस्। क्यारेक्टर भनेको Laxminarayan. Laxminarayan is the persons who is Pandit है, पेरिस्ट पनि हो, पुजारी पनि हो, पण्डित पनि हो। पेरिस्ट भनेको पण्डित पुजारी एउटै। अब अर्को भनेको डक्टर अफ बुल पनि हो, डक्टर अफ बुल पनि हो। यसमा जम्मा जम्मी चारवटा क्यारेक्टर छ। एउटा जितमान भन्ने छ, जितमान भनेको काउहर्ड, काउहर्ड भनेको यो the bull, the bull भनेको एउटा गोरुको नाम, साँडेको नाम, साँडेलाई हेर्ने। अनि गोरे भन्ने पनि काउहर्ड नै हो। रणबहादुर भनेको ग्रान्डसन अफ पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहको नाति चाहिँ रणबहादुर। एन्ड माले भनेको the bull, ठिक छ। अब याद गर्नुहोस्, माले भनेको the bull. यो the बुलले केलाई चाहिँ रिप्रेजेन्ट गर्छ भन्दाखेरि पावरफुल पर्सनलाई, the person who hold the higher superiority position in the country, either in the society or in the whole country. कन्ट्रीको एउटा बेस्ट पोजिसनमा बसेर होल्ड गर्ने पर्सनको बारेमा पनि कुराकानी गर्न सकिन्छ, अथवा एउटा सोसाइटीको सबैभन्दा ठुलो माथिल्लो पदमा बसेर चाहिँ ससाना जनताहरूलाई हेप्ने, पावरफुल गर्ने, डिसिप्सन गर्ने, कन्फिकेटेड गर्ने, डोमिनेसन गर्ने, डिस्क्रिमिनेसन गर्ने, यस्तो प्रकृतिको हो कि भन्ने कुराहरू पनि हामीले द बुलमा हेर्न सक्छौँ है। ओके, अब यो कुरा बुझिसकेपछि हामी जाउँ यसमा के छ त भनेर। लक्ष्मीनारायण भन्ने मान्छे चाहिँ आफ्नो घरको ट्याक्क आँगनमा, सिटिङ भनेको उसको एउटा ग्राउन्ड जस्तो पनि हुन्छ, अर्को भनेको चाहिँ तपाईँको एउटा यार्ड हुन्छ है, आँगन हुन्छ, ठिक छ। यसको सेटिङ भनेको चाहिँ कुनै पनि वान एक्ट प्लेको सेटिङ हुन्छ, त्यसको ग्राउन्ड र अर्को भनेको र के अरे लक्ष्मीनारायण शाहको, लक्ष्मीनारायणको, ठिक छ, लक्ष्मीनारायण दाहाल भन्छ है, शाह होइन, लक्ष्मीनारायण दाहालको चाहिँ के छ भन्दाखेरि उसको घरको आँगन यार्डमा छ है। ऊ बाहिर बसिरहेको हुन्छ, उसका श्रीमतीहरू 6जना श्रीमतीहरू हुन्छन् र उसले के भन्छ भन्दाखेरि बाहिर बसेर चाहिँ श्रीमतीहरूलाई हुक्का लिएर आउनुको लागि भन्छ, ए छिटो गर हुक्का लिएर आऊ भनेको सुनेनौ भनेर उसले एकदम धेरै पावरफुल स्वरमा भन्छ। अब यसको मिनिङ के भन्दाखेरि त्यति बेला मेलले फिमेललाई कसरी डोमिनेसन गर्थ्यो त होइन, त्यति बेलाको सोसाइटीमा मेलले होइन पुरुषहरूले महिलाहरूलाई कसरी दमन गर्थे भन्ने कुरा चाहिँ त्यो क्यारेक्टरले देखाउँछ। र अर्को भनेको त्यति बेला पुरुषहरूले जे गरे पनि हुने, 6-7वटा बिहे गरे पनि हुने, 8वटा बिहे गरे पनि हुने, 12वटा बिहे गरे पनि हुने, त्यस्तो प्रकृतिको चाहिँ के थियो भन्दाखेरि full freedom to the male, but there is a prejudice and there is inequality between comparison with the male and female है। फिमेललाई चाहिँ के थियो भन्दा इनइक्वालिटिज थियो भन्ने कुरा भयो। अब लक्ष्मीनारायण बसिरहेको थियो, एकछिन पछाडि हुक्का लिएर कान्छी श्रीमती निक्लिन्, त्यत्तिकैमा के भयो भन्दाखेरि जितमान र गोरे स्यास र फ्याफा गर्दै कुद्दै कुद्दै आए। आइसके पछाडि गुरुबा गुरुबा, पण्डित बा पण्डित बा, मालेले त हिजोदेखि केही पनि खाएको छैन, न उठ्छ न बोल्छ, केही खाँदैन पनि, पुच्छर झोक्राएको छ होइन, पुच्छर लत्राङ लुत्रुङ छ, मुन्टो पनि झोक्राएको छ भन्नुहुन्छ। ऊ हत्त न पत्त के गर्छ भन्दाखेरि त्यो हुक्का ल्याएको, तिमीहरूको हुक्का यति बेला ल्याउने हो भन्दै थर्काउँदै त्यहाँबाट भाग्छ। सो त्यति बेला के थियो भन्दाखेरि जो चाहिँ अब पण्डितहरूले कसरी चाकरी गर्थे त होइन, चाकरी भन्ने अब यसलाई चाहिँ इङ्ग्लिसमा पनि चाकरी नै भनेर लेखेको पाइन्छ हामीले नर्मल्ली है। सो कसरी चाकरी गर्थे भन्ने कुरालाई चाहिँ यहाँनिर देखाउन खोजिएको छ है, कसरी त्यति बेलाको समयमा चाहिँ चाकरी गर्थे भन्ने कुरालाई चाहिँ देखाउन खोजिएको छ, याद गर्नु पर्यो ल, कसरी चाकरी गर्थे भन्ने कुरालाई। अनि अर्को भनेको ऊ जान्छ, पण्डित जान्छ, गएर हेर्छ, गएर जाँदाखेरि त्यो द माले भन्ने अथवा माले भन्ने the bull भन्ने सकिसकेको हुन्छ, मरिसकेको हुन्छ, डेथ भइसकेको हुन्छ। त्यस पछाडि ऊ हत्तपत्त हत्तपत्त अब एकदम एकदम रुन थाल्छ होइन, जितमान र गोरे रुन थाल्छ। के भनेको हुन्छ भन्दाखेरि रणबहादुरले यदि यो द बुललाई केही भयो भने जितमान र गोरेको घाँटी काटेर छिनालिदिने, अर्को भनेको र के अरे लक्ष्मीनारायण दाहालको चाहिँ के गर्ने भन्दा 7 ठाउँ मोडेर 7वटा राणा कटाइदिने होइन, 4 ठाउँ मोडेर 7वटा राणा कटाइदिने भनेर भनेको हुन्थ्यो। अब त्यो थाहा पाइसके पछाडि चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि एउटा चतुर्याई, क्लेभर होइन, हामी कुनै पनि समयमा अलिकति चनाखो भयौँ भने जस्तो सुकै सिस्टमबाट पनि, जस्तो सुकै ठाउँबाट पनि हामी चम्किन के अरे निक्लिन सक्छौँ, त्यहाँबाट उम्किन सक्छौँ भन्ने कुरालाई पनि देखाउँछ। अब के हुन्छ भन्दाखेरि उसले क्लेभरका साथ तिमीहरू टेन्सन नगर, तिमीहरू यहीँ बस, म रणबहादुरकामा पुगेर आउँछु भन्छ। अब हत्तनपत्त जान्छ, गइसके पछाडि राजा हजुर, राजा हजुर, हजुरलाई म एउटा न्युज के अरे न्युज लिएर आइसकेको छु, हजुरले सुनिबक्सिन्छ भनेर भन्छ। त्यस पछाडि त्यो जुन पोलाइटनेस हुन्छ राजासँग बोल्ने, त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि ऊ कसरी चाकरी गर्थ्यो त होइन, आफ्नो घरमा कसरी ऊ लायन थियो, उहाँ गइसकेपछि ऊ कसरी क्याट भयो भन्ने कुरा चाहिँ यसले देखाइरहेको हुन्छ है। अनि त्यस पछाडि भन् भन्छ उसले। अब भन् भनिसके पछाडि ऊ के गर्छ भन्दाखेरि मालेले त हिजोदेखि केही खाएको पनि छैन, बोलाउँदा बोल्दैन पनि, हजुर हिँडिबक्सिन पर्यो भन्छ। त्यस पछाडि आउँछ रणबहादुर आउँछ, रणबहादुर आएर हेर्दाखेरि अब उसको डेथ भइसकेको हुन्छ, केही चल्दैन पनि। त्यस पछाडि रणबहादुर आफै सक्ट हुन्छ एकछिन र भन्छ अब यो छैन, यो सकियो, अब जति हुनु थियो यो भयो भन्छ। त्यस पछाडि अब मरो भन्ने त पहिल्यै थाहा थियो जितमान र गोरेलाई, त्यो भनिसके पछाडि फेरि के गर्छ भन्दा जितमान र गोरे रुन थाल्छ। रुन थालिसके पछाडि भन्छ तिमीहरूलाई म हेर्छु पछि, तिमीहरूलाई बक्सिस दिन्छु, ए 70 र 80 बक्सिस दिन्छु, तिमीहरू नरो, तिमीहरू नकराउ यस्तो सिचुएसनमा भन्छ। त्यस पछाडि फेरि रणबहादुर पनि के गर्छ के अरे रणबहादुरले लक्ष्मीनारायण पनि रुन थाल्छ, कराउन थाल्छ, तँलाई त मैले आफ्नो छोरा जसरी पालेको, तँलाई त मैले आफ्नो बाउ जसरी केयर गरेको, तँलाई बिरामी हुँदाखेरि, तँ हिँड्न नसक्दाखेरि होइन, मैले तैँले विभिन्न औषधि उपचार गरेँ, मैले तँलाई ट्रिटमेन्ट गरेँ, तँलाई मेडिसिन प्रोभाइड गरेँ, तँ अहिले मलाई छोडेर जाने भनेर चाहिँ दुनियाँ बिलाउन गर्न थाल्छ। त्यस पछाडि राजाले भन्छ त पनि नकरा, त पनि रुन थालिस्, तँलाई पनि पछि हेर्छु भनेर भन्छ। अनि त्यस पछाडि के भन्छ भन्दाखेरि अब यसलाई लगेर यसको के गर्नु पर्यो, फनेरल गर्नु पर्यो। अब यो फनेरल भन्ने वर्डलाई कसरी चाहिँ तपाईँको चाहिँ एउटा स्याटर गरिएको छ भन्दाखेरि जति बेला मान्छेलाई चाहिँ ह्युमन जस्तो ट्रिट गर्नुपर्ने, त्यति बेला एनिमल्सलाई ह्युमन जस्तो ट्रिट गरियो। त्यो मालेको किन चाहिँ मृत्यु भयो भन्दा मान्छेलाई जसरी ट्रिट गर्नुपर्ने मान्छेलाई त्यसरी ट्रिट गरिएन। घाँस खाने जनावरलाई ओछ्यान लाएर भात पकाएर दिइसकेपछि उसलाई डाइजेस्ट हुन सकेन, डाइजेस्ट नभइसकेपछि उसको मृत्यु भयो, होइन? मालेको मृत्यु भयो। किन भन्दाखेरि उसको डाइजेस्ट राम्रोसँग पच्न नसकेपछि, खानेकुरा पच्न नसके पछाडि त के हुन्छ त भन्दाखेरि डाइजेस्टिभ सिस्टम खराब भइसकेपछि मालेको मृत्यु भयो, होइन? त्यति बेला के थियो भन्दाखेरि animals are the treated the superior, के सुपेरियर थिए। त्यति बेलाको एनिमल्सहरू चाहिँ ह्युमन बिङ्स भन्दा एकदम माथिल्लो हाई लेभलमा थियो भनेर चाहिँ भन्न खोज्छ यसले चाहिँ है। अनि उनीहरूले जान्छन्, फनेरल गर्छन्, त्यस पछाडि सकिन्छ, यो प्ले नै इन्ड हुन्छ। सो अब यसको हामीले समरी बुझौँ। वान एक्ट एन्ड प्लेको क्यारेक्टरको बारेमा बुझिसके पछाडि यसको समरीको बारेमा बुझौँ। समरीले हामीलाई भन्न खोजेको के हो भन्ने कुरा यति पढिसकेपछि इनफ नै हुन्छ। यति पढिसकेपछि हामीलाई अरू कुरा केही हेरिरहन पर्दैन। ओके, उसो भएदेखि who gonna read this one? को पढ्नुहुन्छ यहाँदेखि यहाँसम्म? ल, सो यहाँदेखि यो स्टार्टिङ पोइन्टदेखि समरीदेखि लास्टको इन्डसम्म, यो क्लासेससम्म को पढ्नुहुन्छ यहाँसम्म? ल ल भन्नुहोस्, who gonna read this one? Any of you है, जो भए पनि हुन्छ। ल आउनुहोस्, छिटो पढ्नुहोस्, ल छिटो, fast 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 fast. Amrita, okay, Lalit Singh.
Yes, sir.
Okay, go ahead, go ahead. पढौँ पढौँ।
A summary of the play. Famous Nepali author Bhimnidhi Tiwari wrote the one act play, The Bull, which dramatized a story, Dramatized a story about Ran Bahadur Shah Abhisan with bulls and is the beating satire on the feudal system of the mid 18th century, which dehumanized people to the point where survival swept down their difference.
Dramatize. Dramatize. Dehumanize people to point where
The bull powerfully depicts the feudal system of the time in which ordinary people were oppressed, dominated, and dehumanized. The animals of feudal lords deserves greater respect than the animals of commoners. It explores the dehumanization of common people by rulers, the
enlargements,
insolent lords, kings, servants, and the domination of the higher classes.
Okay, यति हेरेपछि हामीले पुरै समरी नै बुझ्यो क्या। यति हामीले थाहा भइसकेपछि पुरै समरी बुझिन्छ। यो फेमस नेपाली अथर भीमनिधि तिवारीले लेखेको वान एक्ट एन्ड प्ले हो। यसमा के भन्नुहुन्छ भन्दाखेरि उहाँले ड्रामाटाइज, यसरी ड्रामाटाइज गरिएको छ कि रणबहादुर शाहको शासनकालमा चाहिँ उनले चाहिँ कसरी यो सामन्तीवाद समाजलाई चाहिँ निरन्तरता दिएका थिए, कमन पिपुलहरूलाई चाहिँ जनावर सरह ट्रिट गरेर जनावरलाई चाहिँ कसरी मान्छे जस्तो व्यवहार गरेका थिए भन्ने कुराको बारेमा देखाउन खोजिएको छ। अर्को हेर्नुहोस् त, यसले चाहिँ 18औँ शताब्दीको बारेमा चाहिँ देखाउन खोजेको छ। 18औँ शताब्दीमा जब तपाईँको के भयो भन्दाखेरि रणबहादुर शाहले चाहिँ विभिन्न प्रकृतिका इरिगेसन सिस्टमहरू लिएर आए, विभिन्न प्रकृतिका चाहिँ तपाईँको लाइक ह्युमन बिङसँग रिलेटेड गरे। उनलाई चाहिँ एनिमल्स लभर थिए, रणबहादुर शाह एनिमल्स लभर थिए पहिल्यैदेखि, सानैदेखि उनलाई चाहिँ एनिमल्स मन पर्थ्यो। त्यही भएर त्यो बेलामा चाहिँ रणबहादुर शाहको बेलामा मिड 18 सेन्चुरीमा चाहिँ जब ऊ राजा भए, ऊ रुलरमा थिए है रणबहादुर शाह, याद गर्ने, ठिक छ। अब त्यस पछाडि तपाईँको चाहिँ ऊ रुलमा भइसके पछाडि कन्ट्रीलाई रुल गरिरहँदाखेरि चाहिँ त्यति बेला मान्छेहरू एकदमै धेरै, महिलाहरू, विशेष गरी महिलाहरू डोमिनेट हुने, डिस्क्रिमिनेट हुने होइन, तपाईँको डिह्युमनाइज हुने, अब यी यस्ता प्रकृतिका कुराहरू चाहिँ एकदम धेरै भएको थियो 18 सेन्चुरीमा। र त्यति बेलाको समाजमा चाहिँ पुरुष प्रधान समाज थियो होइन, मास्कुलिन कन्सेप्ट, प्याट्रियार्कल सोसाइटी थियो। त्यो प्याट्रियार्कल सोसाइटीले चाहिँ महिलाहरूलाई चाहिँ कुनै पनि एउटा रेस्पेक्ट दिने, ग्रेटफुल दिने, ग्रेटनेस दिने चलनहरू थिएन होइन। त्यही भएर चाहिँ यो 18 सेन्चुरीमा पनि अलिकति के गर्छ भन्दा यसले स्याटर गरेको छ। र फ्युडल सिस्टमलाई किन स्याटर गरेको छ भन्दाखेरि त्यति बेला चाहिँ मान्छेलाई चाहिँ इक्वल ट्रिटमेन्ट गरिँदैन थियो, अथवा भनौँ जो चाहिँ अलिकति सुपेरियर थियो, सुपेरियर एउटा पावर होल्डर गरेर पर्सन बसेको थियो भनेदेखि अलिकति इन्फेरियर पर्सनहरू होइन, जो चाहिँ लो इन्कम ग्रुपको छ, लो क्लासको मान्छेहरू छ, उसलाई चाहिँ जहिले पनि डिह्युमनाइज गर्थ्यो, डोमिनेसन गर्थ्यो, डिस्क्रिमिनेसन गर्थ्यो। That's why it shatter the feudal system भन्ने कुरा चाहिँ देखाउन खोजेको छ है। कहिलेकाहीँ सोध्छ यसले किन स्याटर फ्युडल सिस्टमलाई कसरी स्याटर गरेको छ भन्दाखेरि फ्युडल सिस्टममा चाहिँ एनिमल्सहरूलाई चाहिँ के गरिन्थ्यो भन्दाखेरि हाइयर रेस्पेक्ट दिन्थ्यो, तर कमनरलाई चाहिँ के गरिन्थ्यो भन्दाखेरि एनिमल्सको जस्तो ट्रिट गरिन्थ्यो है। यो कुरा देखाउन खोजेको छ। अथवा भनौँ powerful peoples always dominated to the inferior people, अथवा भनौँ लोवर अथवा लेस पावरफुल पिपुल है। यो कुरालाई देखाउन खोजिएको छ। अर्को भनेको हेर्नुहोस् त, while dehumanize people to point where the survival depend on their the differences, the bull powerfully deceived the feudal system, सामन्तीवाद समाज of the time in which ordinary people were oppressed. Oppressed भनेको के हुनु? हिंसित हुनु। डोमिनेटेड भनेको हेपिनु। डिह्युमनाइज भनेको मानवको जस्तो व्यवहारै नगर्नु हैन। त्यति बेला the animals of feudal lords, त्यति बेला के थियो? फ्युडलका किङहरू थिए। चाहिँ तपाईँको सामन्तीवाद समाजका जनावरहरू भनेका त्यति बेला के थिए भन्दा राजा समानका थिए। And deserve the greater respect. त्यति बेला उनीहरू के गर्थे भन्दाखेरि उनले चाहिँ जनावरले चाहिँ एकदम धेरै रेस्पेक्ट चाहिँ डिजर्भ गर्थ्यो उसले होइन। अब एनिमल्स एन्ड the commoners है, कमनर्सले के गर्थ्यो भन्दाखेरि कम रेस्पेक्ट पाउँथ्यो अथवा भनौँ उसलाई चाहिँ एनिमल्सको जस्तो ट्रिट गरिन्थ्यो। अब यसले के गर्छ भन्दाखेरि it explore the dehumanization of human people, मान्छेलाई मान्छे जस्तो व्यवहार नगर्ने है, जनावर जस्तो व्यवहार गर्ने। पिपुल बाई the ruler, जो एकदम हाइयर पोजिसनमा बसेको मान्छेहरू छन्, and the enlargements of the lords, kings, servants and the domination of the higher classes. किङहरूले त्यति बेला है, किङहरूले त्यति बेला नोकरहरूलाई अथवा आफ्ना प्रजाहरूलाई कसरी हेप्थे, कसरी आफूबाट दूर बनाउँथे भन्ने कुराको बारेमा यसले देखाउन खोजेको छ। यहाँबाट डिस्कस गर्दाखेरि दुईटा क्वेसन एकदम धेरै सोधिरहेको छ। एउटा how does the play make a satire on the feudal system, अघि नै हामीले कुराकानी गरिसक्यौँ, dehumanize activities, and discuss the late 18th century Nepal society as a portrait in the terms of relations between the king and subject as a portrait in the play. Subject and the portrait in the play भनेको लक्ष्मीनारायण, जितमान र गोरे। त्यति बेला कमनर र राजाहरू बिचको सम्बन्ध कस्तो थियो भन्ने कुरा है। त्यति बेला कमनर र राजा बिचको सम्बन्ध भनेको यदि क्लेभरनेस भएन भने मान्छे जहिले पनि के हुँदो रहेछ, डोमिनेसन हुँदो रहेछ, डिस्क्रिमिनेसनमा पुगिँदो रहेछ। त्यति बेला अपरेसन खालको, सप्रेसन खालको, डोमिनेसन खालको, डिह्युमनाइज यस्तै थियो भनेर चाहिँ लेख्नु पर्यो यसको एन्सर है। ल ओके, यहाँसम्म क्लियर छ? Anybody, do you have any confusion regarding this topic? छ कि छैन? छैन, गुड। छैन भने अगाडि जाउँ हामी।
नो सर, क्लियर छ।
ओके, अब म्याटर अफ हस्बेन्ड।
क्लियर।
अब म्याटर अफ हस्बेन्ड भन्ने कुरा बुझौँ यहाँ। अब म्याटर अफ हस्बेन्ड, अब सबैभन्दा सुरुमा हामीले यो वान एक्ट इन प्ले सुरु गर्नुभन्दा पहिला मैले अघि नै भनिसकेँ, म्याटर एन्ड हरेक वान एक्ट इन प्ले सुरु गर्नुभन्दा पहिला यसमा चाहिँ हामीले यसको के बुझ्नु पर्यो, क्यारेक्टर बुझ्नु पर्यो, कसले यो क्यारेक्टर प्ले गरेका छन्, र अर्को भनेको तपाईँको सेटिङ बुझ्नु पर्यो, कहाँनिर खेलिएको छ है। सो वान एक्ट इन प्लेमा अ म्याटर अफ हस्बेन्ड चाहिँ एउटा मुभी थिएटरमा, एउटा मुभी थिएटर जहाँ चाहिँ के गरिन्छ भन्दाखेरि रियालिटी होइन, सो देखाउने गरिन्छ, ठिक छ। मुभी थिएटरमा कहिले तपाईँको रियालिटी देखाइन्छ भन्नुहोस् त? रियालिटी देखाइँदैन है। रियालिटी चाहिँ हो तर इन रियालिटी होइन, तर त्यो के हो, सो हो, ठिक छ। तर मान्छेहरू त्यसलाई के गर्छन्, रियल मान्छन् भनेर चाहिँ भन्न खोजिएको छ है। ओके, अब यसको सेटिङ भनेको मुभी थिएटर्समा छ। यसमा चाहिँ तिनजना क्यारेक्टरहरू छन्, दुईजना चाहिँ मेन क्यारेक्टर। एउटा मेन क्यारेक्टर भनेको Ernest young woman. Ernest young woman भनेको एउटा इमान्दारी महिला, र अल्फ्रेड भनेको चाहिँ अर्नेस्ट यङ वुमनको हस्बेन्ड हो, र फेमस एक्ट्रेस भनेको लभ अफेयर विथ अल्फ्रेड। अल्फ्रेडसँग चाहिँ लभ अफेयर छ, कसको भन्दा अल्फ्रेड र फेमस एक्ट्रेसको। अब बुझौँ है, रिलेसन बुझौँ ल। अर्नेस्ट यङ वुमन भनेको अल्फ्रेडको वाइफ, अल्फ्रेड भनेको चाहिँ को त भन्दा फेमस एक्ट्रेसको लभर। कुरा बुझ्नुभयो, ठिक छ। एकजना केटो दुईजना केटी छन् है वान एक्ट इन प्लेमा। यो वान एक्ट इन प्लेमा एकजना केटो छ अल्फ्रेड भन्ने, र अर्नेस्ट यङ वुमन भनेको यो अल्फ्रेडको वाइफ हो, र फेमस एक्ट्रेस भनेको अल्फ्रेडको गर्लफ्रेन्ड हो, ठिक छ। यहाँसम्म क्लियर छ है क्यारेक्टरको बारेमा। अब अर्को कुरा बुझौँ। अब अर्को कुरा के बुझौँ भन्दाखेरि यो अल्फ्रेड भन्ने मान्छे चाहिँ फेमस एक्ट्रेसको म्यानेजरको लयर हो है। फेरि को अरे? फेमस एक्ट्रेसको म्यानेजरको लयर हो, ठिक छ। अब के हुन्छ भन्दाखेरि अर्नेस्ट यङ वुमन चाहिँ टक्कसँगले अगाडि सबैजना बसिरहेका हुन्छन्, टक्क पर्दा खुल्छ, पर्दा खुलिसके पछाडि फेमस एक्ट्रेस के अरे अर्नेस्ट यङ वुमन चाहिँ कुर्सीमा बसिरहेकी हुन्छन्, एउटा मोडेस्ट टाइपको अलिकति धुलो धुलो टाइपको स्कार्फ बेरेकी हुन्छन्, टोपी लाएकी हुन्छन्, अनि उनले चाहिँ एउटा फ्रक, व्हाइट कलरको फ्रक लगाएर चाहिँ टक्क तपाईँको कुर्सीमा बसिरहेकी हुन्छन्। ऊ हेर्छिन्, 15 मिनट भइसक्यो, यताउता हेर्छिन्, यताउता हेर्छिन्, उसको पुरै जिब्रो सुकिसक्यो, मुख सुकिसक्यो, च्यापच्याप्ती भइसक्यो, तर उसले खोजेको मान्छे कोही पनि आएको छैन। त्यस पछाडि अब के हुन्छ भन्दाखेरि चाहिँ अब हत्त न पत्त ऊ उठेर जान खोज्दाखेरि चाहिँ टक्रक्क त्यहाँनिर फेमस एक्ट्रेस आइपुग्छिन्। फेमस एक्ट्रेस आइपुग्ने बित्तिकै हतार हतार उसले भन्छन्, मेरो हस्बेन्ड फिर्ता देऊ। अब बल्ल बल्ल फेमस एक्ट्रेस आइपुगिरहेछिन् त्यत्रो बेरको पर्खाइ पछाडि। मेरो हस्बेन्ड फिर्ता देऊ भनेको सुन्ने बित्तिकै ऊ एकचोटि अकमक्क पर्छिन्, सक्नुहुन्छ, तिम्रो हस्बेन्ड के कुरा गरेको तिमीले, तिमी अर्कै मान्छेसँग कुरा गर्दैछौ कि भनेर भन्छन् फेमस एक्ट्रेसले। फेरि भन्छन् होइन, मेरो हस्बेन्ड त्यो छ नि सानो सानो पुड्के पुड्के कालो कालो चस्मा लाउँछ क्या, केटीहरूलाई राम्रो बनाउन ह्यान्डसम भएर हिँड्नको लागि चाहिँ कालो कालो चस्मा लगाएको एउटा मान्छे छ, त्यो चाहिँ मेरो हस्बेन्ड हो, त्यो तिमीले लुकाएर राखेकी छौ, मलाई फिर्ता देऊ भनेर भन्छ। कसले भन्दा अर्नेस्ट यङ वुमनले चाहिँ फेमस एक्ट्रेसलाई। अब भन्छन् फेमस एक्ट्रेसले, हेत्तेरिका तिमी यो इल्युजनमा नपर न, भ्रममा नपर, म त एउटा एक्ट्रेस हो नि, म एउटा एक्ट्रेस हो, तिम्रो हस्बेन्ड म कसरी लुकाएर राख्न सक्छु, मसँग तिम्रो हस्बेन्ड छैन, तिमी भ्रममा पर्यौ, अरू कसैलाई तिमीले भन्दैछौ होला, तर तिम्रो हस्बेन्ड चाहिँ मसँग छैन। अब के गर्छिन् भन्दाखेरि चाहिँ तपाईँको जब यो कुराकानी भइसके पछाडि अर्नेस्ट यङ वुमेनले भन्छन्, होइन मसँग प्रुफ पनि छ, मेरो हस्बेन्ड पक्कै तिमीसँगै छ, मसँग प्रुफ पनि छ। के प्रुफ छ मलाई देखाउ त भन्छन्। मैले मेरो हस्बेन्डको, ठिक छ, मैले मेरो हस्बेन्डको कोटको जिपबाट, गोजीबाट चाहिँ लभ लेटर भेटेको थिएँ, टेबलमा थियो होइन, अनि उसको पर्सनल ड्रोयरबाट तपाईँको हेयर, ठिक छ, हेयर ह्याङ्गर्स पनि मैले भेटेको थिएँ, जुन काँटा हुन्छ त्यो पनि मैले भेटेको थिएँ है। अनि त्यो लभ लेटर देखाउ त मलाई, म पढ्दै सुन्छु, खोइ के लेखेको रह्यो त भनेर फेमस एक्ट्रेसले खोज्न खोज्छिन्, तर दिन्नन्, मै पढेर सुनाउँछु तपाईँलाई, मै पढेर सुनाउँछु। त्यहाँ के लेखेको हुन्छ भन्दाखेरि, sorry dear, sorry dear, tonight I am unable to meet with you, I apologize for this. म आज तिमीलाई भेट्न सक्दिनँ आजको नाइटमा, एन्ड I apologise, म क्षमा प्रार्थी गर्न चाहन्छु। अब के भन्छ भन्दाखेरि उसले थाउजन्ड अफ मिसेस, ठिक छ, थाउजन्ड अफ मिस, म तिमीलाई एकदम हजारचोटि मिस गरिरहेको छु र मिलियन्स अफ किसेस भनेर लेखेको हुन्छ, भनेको लाखौँ र करोडौँ चाहिँ किसेसहरू भनेर लेखेको हुन्छ। अब त्यो देखिसके पछाडि अझ धेरै के भयो भन्दा फेमस एक्ट्रेसलाई पोइन्ट अफ भयो, किन भन्दा ऊ त एउटा एक्ट्रेस हो, एक्ट्रेस भइसक्यो यस्तो लभ लेटर त कति आउँछ कति उसलाई भन्न पोइन्ट अफ भ्यू भयो होइन। अनि उसले अर्को कुरा पनि भन्छन्, तिमीलाई त मेरो हस्बेन्डले सधैँ एउटा बुके फुल पनि ल्याएर दिन्छ अरे, मैले त मेरो नजिकैको फ्लावर सपबाट थाहा पाएको, त्यही फ्लावर सप बेच्ने मान्छेले जो सपकिपर छ उसले चाहिँ भनेको तिमीलाई सधैँभरि मेरो हस्बेन्डले चाहिँ लिएर दिन्छ अरे तिमीलाई यहाँनिर भनेर भन्छन्। हे तेरिका तिमी भ्रममा नपर न, तिमी भ्रममा नपर, म त एउटा एक्ट्रेस हो नि, म त एउटा एक्ट्रेस हो, यस्तो लभ लेटर, यस्तो काँटा, यस्तो बुके फुल मलाई त कति आउँछ आउँछ दिनमा, तिम्रो हस्बेन्ड मसँग छैन, तिमी भ्रममा नपर भन्छन्। फेरि ऊ मान्दिनन्, अहिलेसम्म पनि ऊ के गर्छिन्, मान्दिनन्, because C instead है, ऊ एकदम जिद्दी छिन्। अब ऊ भन्दैछिन् अझै है, ऊ इन्स्टिड छिन्, ऊ लोयल छिन् है, लोयल टुवर्ड there अथवा लोयल टुवर्ड्स हर हस्बेन्ड, उसको हस्बेन्डप्रति चाहिँ के छिन्, ऊ लोयल छिन्। त्यही भएर उसले के गर्दैछिन्, भन्दैछिन्, अझै सोध्दैछिन्, मेरो हस्बेन्ड तिमीसँगै छ। अब उसले भन्छन्, तिमी आफै भन त, यदि तिमीलाई चाहिँ मैले भन्ने हो भनेदेखि म त एउटा एक्ट्रेस हो, म एक्ट्रेस भइसके पछाडि यस्तो बुके फुल यस्तो धेरै कुरा आउँछ, म तिमीलाई एउटा सजेसन दिन्छु, के भन्दाखेरि यो चाहिँ एउटा मेलहरूको स्ट्राटेजी हो, फिमेलहरूले धेरै माया गरून्, एकदम धेरै माया गरून् भनेर चाहिँ तिम्रो हस्बेन्डले पक्कै पनि यो स्ट्राटेजी अपनाएको हुनुपर्छ, होइन भने आफै सोच त, तिमीलाई चाहिँ त्यो टेबलमा लभ लेटर छोडेर अनि पर्सनल ड्रोयरमा त्यो त्यत्तिकै खुल्लै छोडेर, अथवा भनौँ म हरेक दिन चाहिँ म यही सपकिपरबाट चाहिँ बुके फुल लिएर जान्छु है भनेर कसैले भन्छ त, त्यो त तिम्रो लागि थाहा पाओस्, तिमीले अझ धेरै तिम्रो श्रीमानलाई माया गर, हस्बेन्डलाई भनेर क्ल्यु दिनको लागि हो त्यो सब। तिमी भ्रममा नपर, यो चाहिँ तिमीलाई जस्ट तिमीबाट माया पाउनको लागि मात्रै, तिमीलाई जेलियस फिल गराउन, त्यो जेलियस फिल गराइसके पछाडि तिमीले के गर्छौ भन्दाखेरि धेरैभन्दा धेरै माया गर्छौ। अब हेर्नुहोस् यसले के गर्छ भन्दाखेरि कसरी चाहिँ एउटा एक्टर्सहरूले मान्छेहरूलाई, कमन पिपुलहरूलाई कसरी इल्युजनमा पार्छन् कि भ्रममा पार् persons who betray, who liar, who cheat to you knowingly चाहिँ यो वान एक्ट एन्ड प्लेले सिकाउँछ। र अर्को कुरा भनेको अब लास्टमा के हुन्छ भन्दाखेरि उनले भन्छन् ओहो हो कि क्या हो भनेर चाहिँ अर्नेस्ट वुमेनले अब सोध्छिन्। भनेपछि उता एउटा अब एक्ट्रेस हो, एक्ट्रेसलाई त यस्तो प्रकृतिको दिन्छ, बुके फुलहरू आउँछ होइन।
अब ऊ त एक्ट्रेस भइसके पछाडि त एउटा पब्लिक फिगर हो। पब्लिक फिगर भनेको जनता सबैले चिन्छन् होइन, सबैले माया गर्छन्। उसो भएदेखि पक्कै पनि होला भनेर चाहिँ अर्नेस्ट यङ गर्छिन्। र लास्टमा उनले के भन्छन् भन्दाखेरि तिमीलाई म जाँदा जाँदै एउटा सजेसन दिन्छु, त्यो पनि याद गर। त्यो सजेसन चाहिँ के हो भन्दा अबदेखि तिम्रो हस्बेन्डबाट केही चिज पायो, इभन तपाईँको चाहिँ फ्लावर, इभन रोज, इभन तपाईँको चाहिँ पर्सनल केही कन्फेक्सनहरू अथवा भनौँ अरू केही पायो भनेदेखि, लभ लेटरै इभन किन नहोस्, त्यो कुराहरू पायो भनेदेखि बिलिभ नगर्नु। तिमीलाई जलाउनको लागि, तिमीलाई जेलियस फिल गराउनको लागि चाहिँ तिम्रो हस्बेन्डले त्यो सब गरेको, त्यही भएर तिमी बिलिभ नगर्नु इजिली भनेर भन्छन्। र लास्टमा अर्नेस्ट यङ वुमनले त्यो स्टेज छोडेर जाने बित्तिकै अर्को ट्विस्ट आउँछ। के ट्विस्ट आउँछ भन्दाखेरि फेमस एक्ट्रेसले चाहिँ आफ्नो पर्सनल ड्रयरबाट के गर्छिन् भन्दाखेरि अल्फ्रेडलाई, अल्फ्रेड अल्फ्रेड तिम्रो वाइफ गइसक्यो, बाहिर आऊ भनेर भन्छन्। अब यो सिनले चाहिँ यिनीहरू दुईजना बिचमा रिलेसनसिप रहेछ, यी दुईजना बिचमा माया चाहिँ रहेछ है भन्ने कुरा पक्का चाहिँ के भयो भन्दा प्रुभ भयो क्या। त्यही भएर यो एउटा ट्विस्टिक प्ले पनि भन्छ। किन भन्दा सुरुमा बिलिभ गरायो, there is no any love affection between Alfred and famous actress. At the end of the play, when she left the theater, when she left the stage, there is one twistic drama. That means the famous actress called to the Alfred in from the personal drawer, your wife has left, so please come out from this भन्छ। तिमी त्यहाँबाट बाहिर निक्ल, आऊ, तिम्रो वाइफ गइसकिन् भनेर भनिसके पछाडि के भयो भन्दाखेरि अब तपाईँको चाहिँ त्यहाँनिर लभ स्टोरी रहेछ तिनीहरू दुईजना बिचमा भन्ने भयो। तर हामीले सबै कुरा गऱ्यौँ, राइटर कसले लेख्नु भएको रहेछ? फेरेन्स मोर्लान्डले। याद गर्नुहोस् है, फेरेन्स मोर्लान्डले चाहिँ यो वान एक्ट एन्ड प्ले लेख्नु भएको छ। यो one act and play amazing beautiful छ। एकचोटि मात्र होइन, तिनचोटि रेकर्डिङ भिडियोलाई सुन्ने अनि मजाले बुझिन्छ। ओके ओके, अब पढौँ। को पढ्ने? को पढ्ने? Who gonna read this one? अघि हाम्रो ललित भाइले पढेको थियो, अब को पढ्ने? एनीबडी? आइफोन ओके?
म पढ्छु सर, म पढ्छु।
ओके, अस्मिता पढ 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 पढ।
A Matter of Husband by Ferenc Molnar is a clever one-act play that explores theme of trust. मेरो कस्तो क्लियरै आएन। Deception and perception in relationship. The play tells the story of an earnest young woman who confront a famous actress, believing her husband, Alfred, a lawyer, is having an affair with her. However, the actress skillfully manipulates the conversation, convincing the young woman that it was only a ploy to make her husband more desirable. The play ends with a twist, leaving the audience questioning on के अरे the truth. It highlights how appearance can be deceiving and warns readers not to easily trust others, especially in matter of love.
ल ओके, सो अरू सबै एकदम सजिलो सजिलो छ। अब तपाईँहरूले एउटा वर्ड यो पुली भन्ने कुरा के हो याद छ तपाईँहरूलाई? यसको नेपाली मिनिङ थाहा छ? पुली भन्ने
नो।
थाहा छ? कसैलाई थाहा छ भने भनिहाल्नु, थाहा छैन थाहा छैन भनिदिइहाल्ने हो। दुईटा मध्ये एउटा त फिक्स हुन्छ, कि त थाहा हुन्छ कि थाहा हुँदैन।
सर।
थाहा छ?
No sir.
थाहा छैन है।
No.
पुली भनेको तपाईँको activities that a persons are going to down भनेको कुनै एउटा मान्छेले केही जाल बुनिरहेको छ कि केही कुरा तपाईँलाई केही भन्न खोजिरहेको छ, केही चालहरू भन्छ नि तपाईँको चाहिँ, मानौ कसैलाई केही चाहिँ भन्ने कुराको चाल हुनसक्छ।
No sir.
चाल भनेको यस्तो प्रकृतिको चाल जुन कसैले भन्न खोजिरहेको छ, भित्रभित्रै केही कुरा त्यहाँ चलिरहेको छ भन्ने कुरा है यो पोली भनेको चाहिँ। ल अब अरू सबै कुरा तपाईँहरूले बुझिसक्नुभयो, मैले केही भन्नै पर्दैन। यो वान एक्ट एन्ड प्ले फेरेन्स मोर्लाले लेख्नु भएको, उहाँले के कुरा देखाउँदै हुनुहुन्छ भन्दाखेरि एउटा रिलेसनसिपमा कस्तो प्रकृतिको चाहिँ पर्सेप्सनहरू आउँदो रहेछ, रिलेसनसिपमा कसरी म्याटर पार्दो रहेछ भन्ने कुरा एउटा छ। र यसमा तिनजना क्यारेक्टरको बारेमा एक्सप्लेन गरिएको छ। अर्को भनेको अब यसले चाहिँ के गर्छ भन्दाखेरि लास्टमा चाहिँ क्वेसनिङ छ, जब अडियन्सलाई एउटा क्वेसनिङ छ, अल्फ्रेड चाहिँ उसको पर्सनल ड्रयरबाट बाहिर निक्लिसके पछाडि चाहिँ होइन, अब उनीहरू बिचमा चाहिँ लभ स्टोरी छ है भन्ने एउटा क्वेसनिङ छ। अनि अर्को भनेको चाहिँ it highlights how appearance can be deceiving and one's reader not easily trust other। कसैलाई पनि हामीले सकेसम्म सजिलैसँग चाहिँ विश्वास गर्न हुँदैन, इसेन्सियल है। के को विषयमा भन्दाखेरि म्याटर अफ लभ, मायाको विषयमा कसैलाई पनि इजिली विश्वास गर्नु हुँदैन। नगर्ने नि, फेरि के गर्ने हो? गर्ने कि नगर्ने? नगर्ने है, नगरौँ। ओके, इम्पोर्टेन्ट क्वेसन जाउँ। Briefly describe about the impressions to the famous actress। Famous एक्ट्रेसको इम्प्रेसनको बारेमा डिस्क्राइब गर्नुहोस्। What does the play letter in a play? Letter यसको मिनिङ चाहिँ how does letter support in a play भन्न खोजेको है। अलिक मिस्टेक भएछ typing। How does letter support in a play? कसरी लेटरले चाहिँ फेमस एक्ट्रेसलाई एक्सप्लेन गर्नको लागि कसरी सपोर्ट गरौँ भन्दाखेरि चाहिँ लेटर भइसकेपछि ऊ एक्ट्रेस हो, यस्तो प्रकृतिको त मलाई धेरैले दिन्छन् भनेर चाहिँ एउटा एभिडेन्सको रूपमा चाहिँ काम गर्यो लेटरले है। यो कुरा याद गरिदिने। ल, यति पढिसके पछाडि दुईटा कुरा तपाईँले फिक्स जान्नुभयो। अब लास्ट छ हामीसँग के भन्दाखेरि लास्ट के छ हाम्रो? Facing death. Title नै फेसिङ डेथ छ। फेसिङ डेथ चाहिँ लेख्नु भएको छ अगस्ट स्ट्रिन्डबर्गले लेख्नु भएको छ, स्ट्रिन्डबर्गले लेख्नु भएको छ। उहाँ चाहिँ को हुनुहुन्छ भन्दा एउटा विडर। विडो भनेको चाहिँ जो चाहिँ जसको हस्बेन्ड बितेको छ उहाँलाई भनिन्छ है। हस्बेन्ड बितेर बाँकी रहेको मान्छेलाई विडो भनिन्छ भने विडोर भनेको वाइफ बितेर चाहिँ बाँकी रहेको हस्बेन्डलाई चाहिँ विडोर भनिन्छ, याद गर्ने है। उहाँ चाहिँ एउटा विडर हो। मोन्सियर डुनानको बारेमा उहाँले एक्सप्लेन गर्नुभएको छ। मेनली यो दुईटा कुरा बुझौँ यसमा। उहाँले भन्नुभएको छ जब पैसा हुँदैन, पैसा नभइसके पछाडि फ्यामिली मात्र नभएर रिलेसनसिपमा कसरी इफेक्ट पार्छ र एउटा फादरले आफ्नो डटरहरूको लागि उसको ब्युटिफुल फ्युचरको लागि कतिसम्म कन्ट्रिब्युट गर्न सक्छ, दुईटा कुरा। र अर्को भनेको अहिलेको जमानामा, अहिलेको मोडर्न सिचुएसनमा यो पोएमले कसरी ट्राजेडी बनाउँदैछ, यो वान एक्ट प्लेले कसरी ट्राजेडी बनाउँदैछ। ट्राजेडी भनेको कसरी यसले चाहिँ एउटा तपाईँको अफवाह फैलाउँदैछ त भन्दाखेरि चाहिँ अहिलेका चिल्ड्रेनहरू मोर अनइथिकल भयो कि अहिलेको चिल्ड्रेनहरूले चाहिँ प्यारेन्ट्सहरूलाई बुझ्दै बुझ्दैनन् अरे है, भनेको उनीहरूको फिलिङ्स बुझ्दैनन्। मानौ मलाई साइकल चाहियो भने चाहिँ चाहियो चाहियो, मलाई आइफोन चाहियो भने चाहिँ चाहियो चाहियो। अब उहाँको फाइनेन्सियल स्टेबिलिटी कस्तो छ, पैसा छ कि छैन, बा किस्ता तिर्नुपर्ने हो कि बा कसैको ऋण तिर्नुपर्ने हो कि, कसरी म्यानेज गरेको छ, they didn't concern about it के उनीहरू कहिले पनि त्यो विषयमा कन्सर्न गर्दैन। They are more unethical about the parents। प्यारेन्ट्सप्रति अहिले के छन् भन्दाखेरि अनइथिकल छन् ड्यु टु the modernity है, विकसित टेक्नोलोजीको कारणले गर्दा, विकसित थिङ्सहरूको कारणले गर्दा अहिले चिल्ड्रेनहरू प्यारेन्ट्सप्रति अनइथिकल छन्। अर्को फाइनेन्सियल्ली रुइन्ड भइसके पछाडि, बर्बाद भइसके पछाडि रिलेसनसिप र फ्यामिलीमा कस्तो असर पार्छ र एउटा फादरले डटरहरूको फ्युचरलाई कन्ट्रिब्युट गर्नको लागि अथवा डटरहरूको फ्युचरलाई it's make a beautiful अथवा ब्राइटनेस बनाउनको लागि how much they contribute without any expecting the wealth भन्ने कुराको बारेमा चाहिँ मजाले एक्सप्लेन गर्न खोजिएको छ। होप सो यो मजाले तपाईँहरूलाई गाह्रो कुरा छैन ल। ओके, अनम्युट गरेर भन्न सकिन्छ, मैले म्युट गरिदिएको छैन तपाईँहरूलाई है। अनम्युट गरेर भन्न सकिन्छ, मैले म्युट गरिदिएको छैन। ठिक छ, अनम्युट गरेर भन्न सकिन्छ है, अनम्युट गरेर भन्न सकिन्छ, अनम्युट गरेर भन्न सकिन्छ ल। ओके, यहाँसम्म कसैलाई के कन्फ्युज छ? Anybody
Sir, second last sentence.
छ भने? Second last sentence भनेको यहाँको यो लास्टको।
हजुर।
ल ओके, म पहिला यसको बारेमा भनिदिन्छु ल, थोरै अलिकति भनिदिन्छु ल। ओके, हामी बुझौँ पहिला यसको सेटिङ बुझौँ। सेटिङ भनेको मन्स्योर डुनानको आफ्नै हाउस, डाइनिङ टेबल बसिरहेको छन्, छोराछोरी सबैजना बसिरहेको छन् र उनीहरू बसेर खाने बेलामा कुराकानी गर्दैछन्। के कुराकानी गर्दैछन् भन्दाखेरि हामीसँग पैसा पनि छैन, छोरीहरू टिचर बन्ने भन्छन्, मसँग पैसा पनि छैन। अब यो भएको हाउसलाई गेस्ट हाउस बनाइदिउँ होइन, उनीहरूको बाटैमा थियो, रेलवे स्टेसनमा थियो। रेलवे स्टेसन भनेको अब त्यहाँ मान्छेहरू आउने जाने क्रमहरू चलिरहन्थ्यो, त्यही भएर चाहिँ एउटा गेस्ट हाउस बनायौँ भने अलिअलि आम्दानी पनि हुन्थ्यो, घर खर्च पनि चढ्थ्यो भन्ने कुरा भयो। अब के गर्छन् भन्दाखेरि उसको चाहिँ मेनली तिनजना छोरीहरू हुन्छन् है, तिनजना छोरीहरू हुन्छन् र जेठी छोरीको नाम हुन्छ के भन्दाखेरि तपाईँको जेठी छोरी हुन्छन्, एकदम माया गर्ने खालकी हुन्छ है, एडेल हुन्छ। त्यस पछाडि अर्को भनेको चाहिँ, मेरो आवाज सुनिएको छैन, खासखुस खासखुस आइरहेछ। अर्को भनेको थेरेस र एन्टोनियो भन्ने हुन्छन् है। को को अरे? थेरेस र एन्टोनी र थेरेस हुन्छ है। एन्टोनी र थेरेस भन्ने चाहिँ 24 वर्षकी ट्विन्स छोरीहरू हुन्छन्। ओके। र त्यस पछाडि जेठी छोरीले चाहिँ बाबुलाई माया गर्थे भने कान्छी छोरी र माइली छोरीले माया चाहिँ खासै गर्दैनथे। र यो थेरेस भन्ने याद गर्नु, थेरेस भन्नेको चाहिँ बोयफ्रेन्ड पनि हुन्छ, को भन्दा एन्टोनियो भन्ने बोयफ्रेन्ड हुन्छ, जो चाहिँ को भन्दा गेस्ट हुन्छ। अब उनीहरू दुईजना बिचमा यतिसम्मको घमास माया हुन्छ कि खुलेआम उनीहरू दुईजना के गर्छन्, किसेस गर्छन्। उनीहरू दुईजना आफ्नो रिलेसनसिपमा बस्छन्। बाबुको केयर छैन, एउटा क्याटलाई जस्तो पनि रेस्पेक्ट गरेको छैन, एनिमल्सलाई जस्तो माया पनि गरेको छैन। उनीहरूलाई लिएर मिल्क दियो भने पनि बिरालालाई दिने, मायै नगर्ने होइन, मलाई पैसा पनि दिँदैन, किन जन्माइस्, यस्तो प्रकृतिको भन्ने है। के गर्ने, मायै नगर्ने। अब उसले एउटा प्लान बनाउँछ, मलाई छोराछोरीले प्लान के गर्छ भन्दाखेरि माया गरेनन्, अब मैले के गर्छु भन्दाखेरि एउटा प्लान बनाउँछु भनेर जेठी छोरीलाई बोलाउँछ। जेठी छोरीलाई बोलाएर भन्छ, मैले इन्सुरेन्स गरेको छु, यदि यो हाम्रो घर चाहिँ बर्न्ट आउट भयो, जलो भनेदेखि यहाँबाट धेरै पैसा आउँछ र तिमीहरूले आफ्नो सपना पुरा गर्न सक्छौ भने। त्यस पछाडि छोरीहरू खुसी, अब पैसा आउने भएपछि ओहो यति खुसी हुन्छन् कि अब मिठाई ल्याएर दिने, त्यस पछाडि माया गर्ने, मेरो बाबा भन्ने, ड्याड भन्ने, ओ my God. So त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ रिलेसनसिपमा पैसाले कस्तो असर पार्छ। पैसा भयो भने सबै छ, पैसा छ सबै छ, पैसा छैन कोही पनि छैन। छन् मेरी, ए होइन के अरे छ एउटा छन् मेरी सबै मेरी छैन के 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 भन्छ नि, त्यस्तै वाला उखान है।
Excuse me sir.
हजुर हजुर।
हाम्रो इकोनोमिक्स हुँदैन।
हामी नि त क्लासको टाइमिङमा म भनिहाल्छु नि, टाइमिङमा यो हुन्छ, टाइमिङमा हुने हो नि त, 8 बजे क्लास हो नि त, त्यो हुन्छ। ल अर्को भनेको याद गर्नु है, एन्टोनी र थेरेसले
फाइट गरिरहेको छु सर, त्यही भएर।
सर इकोनोमिक्सको उमा पनि हामीलाई जोइन गर्नु न।
हुन्छ क्लासेस हुन्छ। एन्टोनी र थेरेसले के भन्छन् भन्दाखेरि माया नगर्ने। अब त्यस पछाडि एन्टोनी र थेरेसलाई यो सुनाइसके पछाडि आएर माया गर्ने, मेरो ड्याड भन्ने, सबै कुराहरू गर्ने। र अब यसले के गर्यो भन्दाखेरि एउटा रेडिक्युल डिरिजन गर्यो के। रेडिक्युल डिरिजन भनेको मतलब यस्तो प्रकृतिको हो, जब तपाईँसँग पैसा छ सबै छन्, पैसा छैनन् सबै छैनन् भनेको मतलब चाहिँ आफूसँग पैसा भयो भने सबैले माया गर्दो रहेछन्, पैसा छैन भने माया गर्दा रोइन्छन् है, आफन्त पनि पराई हुँदो रहेछन् भन्ने कुरा हो। र अब उसले के गर्छ भन्दाखेरि आफ्नै अगाडि बसेर आफ्नै घरमा आगो लाउँछ, जल्छ र उसले त्यो देखिदेखि उसको पनि डेथ हुन्छ। त्यही भएर यो टाइटललाई चाहिँ फेसिङ डेथ राखिएको हो। ठिक छ, यति कुरा बुझेपछि अरू केही पनि बुझ्न पर्दैन। यसले चाहिँ के गर्छ भन्दाखेरि अब यो समरी बुझौँ, how our parents to sacrifice, हाम्रो प्यारेन्ट्सले कसरी सेक्रिफाइस गर्नुहुन्छ भनेको योगदान दिनुहुन्छ, their whole life to provide the happiness for children without having any wealth, कुनै पनि पैसा नदिई। तपाईँले भविष्यमा कमाएर मलाई महिनाको 50,000 स्यालेरी दिन्छ भनेर तपाईँको बाबा मम्मीले तपाईँलाई हुर्काउनु भएको हो? Do you really think?
No, no sir.
होइन है। Without expecting any wealth, कुनै पनि पैसाको आश नराखिकन तपाईँहरूलाई हुर्काउनु भएको हो है। र यसले के भन्छ भन्दाखेरि तपाईँको प्यारेन्ट्स तपाईँप्रति कति इथिकल हुनुहुन्छ, कति कन्सर्न हुनुहुन्छ, कति लोयल हुनुहुन्छ, तर छोराछोरी अहिले के छैनन्, लोयल छैनन्। But the children are not responsible. चिल्ड्रेनहरू चाहिँ फादरप्रति मदरप्रति रेस्पोन्सिबल छैनन् toward the parents, because the modernity brings to the children unethical exploitation, हेप्ने है, हेप्ने, झगडा गर्ने, कन्फ्लिक्ट गर्ने, त्यो कुराहरू आइरहेको छ है। When we grow up elder, जब मान्छे बढ्दै जान्छन्, अझ ठुलो हुँदै जान्छन्, अझ हेप्छन्, आइसोलेसन पार्छन् कि बाबा मम्मीलाई वृद्धाश्रममा लगेर राखिदिन्छन्। And also the drama show the how money impact the relationship of people. यो ड्रामाले चाहिँ पैसाले गर्दा रिलेसनसिपलाई कस्तो असर पार्छ भन्ने कुरा पनि देखाएको छ। अब हेरौँ तिनवटा question. Money determine the relationship between the character in the play. Elaborate this statement with example from the play. अब यस हो भने यस भन्ने, होइन भने छोडिदिने। यस होइन, मनीले रिलेसनसिपलाई डिटरमाइन गर्दैन, लभ डिटरमाइन the relationship. माया भयो भने पुग्छ, पैसा चाहिँदैन। धनी होस् माया गर्छु, मनदेखि माया गर्नु पर्यो भन्ने खालको हो भने होइन भन्नु पर्यो, होइन? होइन पैसा त चाहिन्छ, माया गरेर मात्र के गर्नु, माया खाने होइन, पैसाले किनेर खानुपर्छ भन्ने लाग्छ भनेदेखि के गर्दो रहेछ, मनी म्याटर गर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो, होइन?
पैसा त चाहिन्छ सर।
अब कसैले के भन्छन् भन्दाखेरि होइन होइन, अब मान्छेको रूप हेरेर, धन हेरेर, उसको जिउडाल हेरेर पनि माया लगाएको माया हो र? माया भनेको त मनदेखि लाउने हो नि, होइन?
त्यो कुरा कसैको कन्सेप्ट हुन्छ नि त।
एउटा तपाईँले एउटा भन्ने बित्तिकै मलाई याद आयो क्या सर त्यो।
कसैले त यसप्रति आर्ग्यु पनि गर्छ। भन न, भन न, भन्नु पर्यो नि त भनाइ त।
त्यो मुना मदनको याद आयो क्या तपाईँले भन्ने बित्तिकै नि मलाई।
अँ, भन भन।
सर, पैसा नभए त के गर्ने सर? पैसा नभएपछि त के गाह्रै हुन्छ नि सर।
मुना मदनको याद आयो क्या सर मलाई नि तपाईँले भन्दा।
हो नि। ए ए ए ए, अँ त नि, अँ त नि।
अब पैसा नभएपछि उसको पनि इच्छा चाहना पुग्दैन होला नि सर।
है। हो नि, हो नि, हो। त्यही भएर यो रिले यो वान एक्ट प्लेमा चाहिँ मनी म्याटर गरेको छ।
हुन्छ त्यस्तो।
पैसा थियो भने सुरुमै छोरीहरूले माया गर्थे, पैसा थिएन त्यही भएर गरेनन् है। मनी म्याटर गर्छ। Discuss the facing death as a modern tragedy. अघि नै भनिसके, अहिलेका चिल्ड्रेनहरू मोर अनइथिकल हुँदैछन् because modernity brings the children unethical exploitation when we grow up. अब यसलाई इलाबोरेट गर्ने कि चिल्ड्रेनहरू फादरहरूप्रति मदरप्रति रेस्पोन्सिबल छैनन्। They are all the time demand unwanted things even though the mother and father cannot fulfill the whole demands because they have the limited financial accessibility in their home. होइन, सबैसँग पैसै पैसा हुन्छ भन्ने छ, सबैजना विनोद चौधरी हुन् र होइन नि त। यो कुराको बारेमा लेख्नु पर्यो। यो मोडर्न ट्रेजेडी कसरी हो भन्ने कुरा याद गरौँ है। अर्को how does Monsieur Dunant die भन्दाखेरि चाहिँ उसको घर बर्न आउट भयो। He stand up at the front of his house and while he stand up his whole house is burnt out and after that he was die. ऊ मर्यो त्यस पछाडि सक्यो। एन्ड वान एक्ट प्ले पनि सक्यो, वान एक्ट प्ले पनि सक्यो। अब भोलिदेखि हामी ग्रामरतिर प्रवेश गर्दैछौँ। So be ready all of you. From tomorrow will going to start our grammar part. Okay, hope so आजको class fantastic भयो होला।
Sir sir
हजुर हजुर
सर, हामीलाई इकोनोमिक्सको त हिसाब गर्दाखेरि मात्र यहाँ एकचोटि देखिदिनु, जोइन गरिदिनु न हामीलाई।
हजुर। ल ओके।
सर, आज अकाउन्टको क्लास हुन्छ कि हुँदैन?
हिसाब अरू अरू पर्दैन सर, हामीलाई हिसाब गर्नु मात्र बुझाइदिनु, हिसाब बुझाइदिनु इकोनोमिक्सको भइहाल्छ।
हुन्छ हुन्छ हुन्छ। अकाउन्टको क्लास हुन्छ तर 7:10बाट स्टार्ट हुन्छ। आजको क्लास ठिक छ, बुझिएको छ? कसैलाई केही कन्फ्युजन छैन नि होइन? फ्यान्टास्टिक।
सर।
हजुर।
इकोनोमिक्समा जोइन गरिदिनु।
सर, इकोनोमिक्समा हामीलाई हिसाबको दिन मात्र जोइन गरिदिनु न, हुन्छ?
ओके। ओके, हुन्छ, भइहाल्छ, टेन्सन नगर। एनडी गुरु हुन्जेलसम्म टेन्सन गर्नु हुँदैन।
मलाई पनि जोइन गरिदिने है सर।
हस्, लिङ्क आउँछ, सबलाई लिङ्क आउँछ।
सर, मलाई पनि।
सर, इकोनोमिक्समा त गाह्रै।
Bye bye, tata, see you.